निस्किजा भनेर जबसम्म तपाईँले अधिकारसहित बोल्नुहुन्न नि, शैतान तपाईँको जीवनबाट भाग्दैन भनेर बाइबलले लेखेको छ। कतिसम्म तपाईँलाई परमेश्वरले अधिकार दिनुभएको छ थाहा छ तपाईँलाई मेरो प्रिय मित्र? हामी धेरैपल्ट हाम्रो अधिकारलाई नचिनेको कारण शैतान तपाईँको परिवारमा, तपाईँको जीवनमा राज्य गर्दैछ। लुकाको पुस्तक 10 अध्यायको 19 पदमा येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शैतानको सम्पूर्ण अधिकारमाथि, शक्तिमाथि अधिकार दिएको छु भनेर प्रभुले लेख्नु भएको छ। तपाईँलाई थाहा छ, शैतान नै तपाईँको खुट्टा मुनि हो मेरो प्रिय मित्र, तपाईँको शिरमा होइन। तपाईँले शैतानलाई खुट्टाले कुल्चनु पर्नेछ, कुल्चनु हुनेछ र कुल्ची नै रहिरहनु पर्नेछ, किनभने शैतानलाई त्यहाँबाट निक्लिन दिनु भने त्यसले तपाईँलाई दुःख दिन्छ। त्यसकारण आज धेरै विश्वासी परिवारहरू किन निराश हुँदैछ? मैले विश्वास गरेको यतिका वर्ष भयो, किन मेरो जीवनमा यो काम हुँदैछ? मेरो प्रिय मित्र, खोइ तपाईँले शैतानलाई हकारेको, खोइ तपाईँले त्यो शैतानलाई अधिकार गरेको, खोइ प्रभुको वचन लुका 10:19 भनेको कुरा तपाईँले।